यदि तपाईँ नेपाली पासपोर्ट बनाउन चाहनुहुन्छ अनि आफैले घरमा बसेर अनलाइन मार्फत नेपाली पासपोर्ट अनलाइन एप्लाई गर्न चाहनुहुन्छ र कसरी गर्ने टेन्सनमा हुनुहुन्छ भने आजको यो भिडियो तपाईको लागि धेरै नै महत्त्वपूर्ण हुनेछ। त्यसैले यो भिडियो स्किप नगरिकन पुरै हेर्दिनु।
यदि तपाईँ होला
मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नयाँ नयाँ भिडियो हेर्नको लागि लाइक र सब्स्क्राइब। नमस्कार, तपाईको साथमा छु म देव आर्यन।
गर्दै।
जाऊ अब हामी भिडियो स्टार्ट गरौँ।
जस्तै हामीले फर्स्टमा कुनै गुगल क्रोम स्टार्ट गरौँ, ओपन गरौँ। जस्तै यो गुगल क्रोममा तपाईहरू ई पासपोर्ट लेखेर इन्टर गर्नुपर्छ। जस्तै त्यसपछि फर्स्टमा जुन लिङ्क आउँछ होम डिपार्टमेन्टल पासपोर्ट नेपाल, त्यसमा हामीले के गर्नुपर्छ त क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि यसमा एउटा इन्टरफेस आउँछ। त्यसमा तल, यहाँ तल जुन तल एउटा यहाँ छ एप्लाई फर ई पासपोर्ट, त्यसमा हामीले के गर्नुपर्छ त क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि यहाँ प्री इनरोलमेन्ट फर ई पासपोर्ट भनेर यहाँ आउँछ, एप्लाई फर पासपोर्ट राहदानीको लागि। जस्तै यहाँ हामी क्लिक गरेपछि जुन यहाँ टाइप्स अफ एप्लिकेसन यहाँ दिएको छ, जस्तै पहिलो पटक राहदानी लिन र म्याद सकिएको राहदानी नवीकरण गर्न, र यहाँ छ हराएको चोरिएको राहदानीको सट्टामा, र यहाँ छ बिग्रेको राहदानीको सट्टामा। हामीले जस्तै यदि तपाईँ पहिलो पटक बनाउँदै हुनुहुन्छ भने यसलाई क्लिक गर्नु र रिन्युअल, कसैको म्याद सकियो, एक्सपायर भयो, त्यसो बेलामा के गर्नुपर्छ त रेन्युअलमा म्याद सकिएको राहदानी नवीकरण गर्न यसमा हामीले के गर्नुपर्छ त क्लिक गर्नुपर्छ। त्यस्तै रिप्लेसमेन्ट, जस्तै हराएको चोरिएको राहदानीको सट्टामा त्यसको लागि यहाँ क्लिक गर्नु पर्छ। त्यस्तै बिग्रिएको राहदानीको सट्टामा यहाँ क्लिक गर्नु पर्छ। अहिले हामी कुन त पहिलो पटक राहदानी लिन यसमा क्लिक गरिसकेपछि पासपोर्ट फर्स्ट जस्तै यहाँ लेखेको छ, यो पढेर मात्र प्रि इनरोलमेन्ट गर्नुहोला। जस्तै यहाँ यो पढ्नु एकपल्ट तपाईहरू के गर्नु त पढ्नु, त्यसपछि पढिसकेपछि पढ्नुहोला, त्यसपछि अगाडि बढ्नु होला। जस्तै तिन चारवटा पोइन्ट दिएको छ पढ्नु होला। जस्तै यहाँ तल दिएको छ जस्तै 34 पेज, 34 पेज, र यहाँ दिएको छ 66 पेज। तपाईले कुन चाहिन्छ, 66 पेज चाहिन्छ या 34 चाहिन्छ, त्यसमा हामीले के गर्नुपर्छ त क्लिक गर्नु पर्छ। त्यस्तै अहिले हामी के त हामीलाई कुन चाहियो त 34। जस्तै 64 पेजको कसले लिन्छ, जस्तै बिजनेसम्यानहरू बढी ट्राभलहरू गर्छ, त्यसले के गर्छ त 66 पेजको लिन्छ। अहिले हामी के गर्ने त 34 पेजको ल्याउँ। जस्तै हामी यसमा क्लिक गर्नु पर्छ। क्लिक गरिसकेपछि हामीलाई के गर्नुपर्छ त प्रोसेसमा क्लिक गर्नु पर्छ। प्रोसेसमा क्लिक गरेपछि यहाँ भन्छ माथि उल्लेखित शर्तहरू मैले पढेर त्यसमा मेरो सहमति छ, त्यसमा के गर्नुपर्छ त I एग्रीमा क्लिक गर्नु पर्छ। त्यसपछि यहाँ चारवटा जुन स्टेप आउँछ 1 2 3 4, यो चारैवटा स्टेप हामीलाई के गर्नुपर्छ त पार गर्नु पर्छ। जस्तै यहाँ भनेको छ अपोइन्टमेन्ट कन्ट्री, हामीले कुनबाट, जस्तै यहाँ नेपाल छ, ठिकै छ। त्यसपछि यहाँ कुन प्रदेशबाट तपाईँ लिँदै हुनुहुन्छ, जस्तै त्यस्तै तपाईँ चुज गर्नुहोला, कुन प्रदेशबाट लिनुहुन्छ र कुन प्रदेश, यसरी तपाईँ चुज गर्न सक्नुहुन्छ। त्यस्तै कुन प्रदेश, कुन डिस्ट्रिक्टबाट तपाईँ लिन चाहनुहुन्छ, त्यस्तै त्यसरी तपाईँ के गर्नुहुन्छ त चुज गर्नुहोला। त्यस्तै छ लोकेसन, जुन सिराहाको जो यहाँ मैले यहाँ सिराहा हालेँ, जस्तै सिराहाको कुन लोकेसनमा तपाईँ लिन चाहनुहुन्छ, जस्तै लाहानबाट लिन चाहनुहुन्छ कि सिराहाबाट लिन चाहनुहुन्छ, यसरी तपाईँ आफ्नो इच्छाले चुज गर्नुहोला। त्यसपछि तपाईँको यो टाइम आउँछ, जस्तै कुन दिन तपाईँलाई त्यहाँ बोलाउँछ, जुन जिल्लामा जानुहुन्छ, कुन दिन तपाईलाई बोलाउँछ त्यहाँ तपाईको डेट आउँछ। जस्तै यहाँ दिएको छ नोभेम्बरमा दिएको छ, दुईवटा डेट खाली छ, नत्र सबै के छ त प्याक छ। यो आजको डेट हेराइरहेछ, यो तल जुन 25 तारिक र 26 तारिक छ जुन त्यो दुईटा के छ त खाली छ। यो दुईटामा हामीलाई क्लिक गर्नु पर्छ। यदि दुईटा डेटमा तपाईलाई काम छ, तपाई फ्री हुनुहुन्न, तपाई अगाडि बढ्नुहोस्, अगाडि तपाई खोज्नुहोस्। जस्तै अगाडि कहाँ छ त 8 तारिकको यहाँ खाली छ, 8 तारिकको यहाँ खाली छ। जस्तै त्यो हामीले के गर्नुपर्छ त चुज गर्नुपर्छ। जस्तै हामी नोभेम्बरमा यहाँ जाउँ, कुन कति गते त 25 गते यहाँ दिएको छ मन्डे 25 गते, यसरी हामीलाई चुज गर्न सक्छौँ। त्यस्तै त्यो गरिसकेपछि यहाँ के आउँछ त टाइम आउँछ। यो साइडमा कति बजे दिएको छ त 12 बजे यहाँ टाइम आएको छ। जुन 25 तारिकको चुज गर्नुभयो त्यसमा के हुन्छ त 12 बजेको यहाँ टाइम छ। 12 बजेको टाइम भएपछि टाइम क्लिक गरिसकेपछि यहाँ हामीलाई तल आउनु पर्छ। यहाँ भन्छ to continue please retype the character from the picture. यहाँ पिक्चरमा जुन केही छ क्याप्चा जस्तो हुन्छ, त्यसलाई हामीले के गर्नुपर्छ त क्लिक गर्नुपर्छ। यसरी हामीलाई क्लिक गर्नुपर्छ र क्लिक गरेपछि हामीले के त नेक्स्टमा क्लिक गर्नुपर्छ। जस्तै यो रङ छ, यसलाई हामी अर्कै यहाँ हामीले क्लिक गर्न सक्छौँ। अर्को ल्याउनलाई हामीले के गर्न सक्छौँ त क्लिक गर्न सक्छौँ। यसरी क्लिक गरिसकेपछि हामी नेक्स्टमा क्लिक गर्ने। यसरी नेक्स्टमा हामीले जस्तै 25 मानौँ, अहिले हामी 26मा क्लिक गरौँ। 26मा जस्तै यहाँ मिस्टेक भइरहेछ त्यही भएर लिइरहेको छैन। यसरी अब लिइसक्यो। त्यस्तै अब 1 नम्बरको के भयो त हामी स्टेप पार गर्यौँ। त्यस्तै अब हामी यहाँ लेख्ने, यहाँ तपाईँको यहाँ हेर्नुपर्छ लास्ट नेम फर्स्ट नेम, यसरी हामीलाई हेर्नुपर्छ। र एउटा कुरा जस्तै यहाँ तल टाइम चलिरहेछ, यो टाइम यो 29 मिनट अहिले टाइम छ। यो 29 मिनटमा हामीले पुरै के गर्नुपर्छ त कम्प्लिट गर्नु पर्छ। यो टाइममा के त 29 मिनट यहाँ चलिरहेछ, 29 मिनटमा हामीले के गर्नुपर्छ त हामी यो पुरै कम्प्लिट गर्नुपर्छ, नत्र हामीलाई यहाँ टाइम जस्तै योभन्दा अगाडि पनि देखाइरहेको थियो टाइम। जस्तै यहाँ हामी अहिले 29 मिनट बाँकी छ, 29 मिनटमा हामीले यो सबमिट गर्नुपर्छ, नत्र लिँदैन। जस्तै यहाँ अनि एउटा कुरा यहाँ छ, यो माथिमा जुन रेड छ नि स्टार लागेको छ, यो हामी रेड स्टार छ, योमा हामीलाई भर्नै पर्छ, हामीले यसमा लेख्नै पर्छ त्यो भनिरहेको। जस्तै यहाँ फर्स्ट नेम छ, यहाँ सरनेम छ, यहाँ जुनमा भर्नै पर्छ हामीलाई। जस्तै अब हामी भरौँ यसरी। त्यस्तै यहाँ मेल कि फिमेल त्यहाँ तपाईँहरू क्लिक गर्नु होला। त्यस्तै यहाँ छ डेट, यहाँ के छ त डेट अफ बर्थ छ, यहाँ तपाईँको आफ्नो डेट अफ बर्थ दिनु होला। यसरी क्यालेन्डरमा क्लिक गरेर यहाँ क्लिक गरेर इङ्ग्लिस डेट तपाईँ दिन सक्नुहुन्छ। जस्तै मैले दिएँ यसरी। त्यसपछि यहाँ छ तपाईँको यो डेट अफ बर्थ एक्ज्याक्ट हो त्यो भनिरहेछ, यसमा हामीले के गर्नुपर्छ यसमा क्लिक गर्नुपर्छ। त्यसपछि विक्रम सम्बन्ध तपाईँको नेपाली डेट पनि यहाँ दिनुपर्छ, नेपाली डेट पनि के गर्नुपर्छ दिनुपर्छ। त्यस्तै प्लेस अफ बर्थ, यहाँ जिल्लाको जुन तपाईँको जुन जिल्ला छ, कुन जिल्लामा तपाईँ जन्मिनुभयो त्यो जिल्लाको के गर्नुपर्छ त यहाँ दिनुपर्छ। त्यस्तै यहाँ छ बर्थ कन्ट्री, यहाँ दिएकै छ, नेसनालिटी नेपाली दिएकै छ। त्यसपछि छ फादर्स लास्ट नेम, यहाँ दिनुपर्छ फादर लास्ट नेम। र फर्स्ट नेम, लास्ट नेम र फर्स्ट नेम यहाँ दिन सक्नुहुन्छ। त्यस्तै यहाँ छ मदर लास्ट नेम, यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै त्यसपछि हामी यसमा क्लिक गरौँ सिटिजन इन्फर्मेसन, सिटिजनसिप इन्फर्मेसन नागरिकताको सम्बन्ध यसमा हामीले के गरौँ त क्लिक गरौँ। हामीले यहाँ नागरिकता नम्बर दिन सक्नुहुन्छ। त्यस्तै सिटिजनसिप डेट अफ इस्यु, कुन डेटमा तपाईँ यहाँ भनेको सिटिजनसिप डेट अफ इस्यु कुन डेटमा तपाईँ नागरिकता निकाल्नुभयो यसरी तपाईँ दिन सक्नुहुन्छ, यसरी दिन सक्नुहुन्छ। त्यस्तै कहाँबाट नागरिकता लिनुभयो त्यो हामीले यहाँ चुज गर्न सक्नुहुन्छ। कुन जिल्लाबाट तपाईँ नागरिकता लिनुभयो त्यो यहाँ लेख्न सक्नुहुन्छ यसरी। त्यस्तै अब अर्को विवरणमा तल हामी आवेदनको सम्पर्क विवरण हामीलाई के दिनुपर्छ त सम्पर्क विवरण दिनुपर्छ। जस्तै हामी यसरी हामीले दिनुपर्छ, मोबाइल नम्बर दिनुपर्छ। जस्तै यहाँ छ इमेल, यदि छ भने दिन सक्नुहुन्छ, छैन भने नदिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ। जस्तै यसरी छ भने दिन सक्नुहुन्छ, छैन भने यहाँ छ मेन एड्रेस होम नम्बर, यहाँ दिँदा पनि हुन्छ र नदिँदा पनि हुन्छ। त्यस्तै यहाँ छ भिलेज, यसरी दिन सक्नुहुन्छ। वार्ड नम्बर, जस्तै यहाँ मेन एड्रेस कन्ट्री यहाँ नेपाल छँदैछ। त्यसपछि प्रोभिन्समा मेन एड्रेस प्रोभिन्समा, त्यसपछि यहाँ डिस्ट्रिक्ट कुन डिस्ट्रिक्ट छ यहाँ जिल्ला तपाईलाई दिन सक्नुहुन्छ र मेन एड्रेस यहाँ त्यहाँ लेखेपछि आफै आउँछ। त्यस्तै यहाँको छ contact details in case of emergency, जरुरी परेमा सम्पर्क गर्ने विवरण। एकजना अरूको जस्तै जरुरी परेमा यदि तपाईँ हुनुहुन्न, अर्को ठाउँमा जानु भएको छ, या कुनै सम्पर्क गर्नु पर्यो भने त्यसलाई के गर्नुपर्छ त यहाँ यो कुनै एउटा साथीको या कसैको यहाँ एड्रेस नाम सबै यहाँ दिनुपर्छ। जस्तै मैले दिएँ, जस्तै यहाँ भिलेज स्ट्रिट भिलेज यहाँ गाउँ के छ त्यो दिन सक्नुहुन्छ। त्यस्तै वार्ड नम्बर या कन्ट्री छँदैछ। त्यस्तै प्रोभिन्स प्रदेश तपाईको यहाँ कुन छ त्यसको जस्तै मैले दिएँ। त्यस्तै जिल्ला कुन छ यसरी जस्तै। त्यसपछि नगरपालिका, त्यो नगरपालिका यसरी। त्यसपछि नम्बर छ फोन नम्बर, यसरी फोन नम्बर दिन सक्नुहुन्छ।
त्यस्तै मेल नम्बर पनि दिन सक्नुहुन्छ, यसरी दिन सक्नुहुन्छ। त्यसपछि यो सबै फिल भइसकेपछि यहाँ के त नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईलाई यहाँ हामीलाई के गर्नुपर्छ त सिटिजनसिप सर्टिफिकेट फ्रन्ट अगाडिको दिन सक्नुहुन्छ र यो पछाडिको दिन सक्नुहुन्छ र एकाडेमिक सर्टिफिकेट पनि दिन सक्नुहुन्छ, जस्तै डिभोर्स सर्टिफिकेट पनि दिन सक्नुहुन्छ, म्यारेजको पनि दिन सक्नुहुन्छ, नेसनल आइडीको पनि दिन सक्नुहुन्छ। तर यो नदिँदा पनि हुन्छ, तर हामीले के गर्नुपर्छ त यो सिटिजनसिप दिनै पर्छ। के त यो सिटिजनसिप हामीलाई दिनै पर्छ। जस्तै हामीले यहाँ यसरी क्लिक गरौँ, यहाँ सिटिजनसिप कहाँ छ, यसरी हामी तपाईँ के गर्नु त राख्नु। यहाँ फर्स्टमा भनेको छ फ्रन्ट दिनुपर्छ, यसरी फ्रन्ट दिनुपर्छ, त्यसपछि ब्याक दिनुपर्छ, जस्तै ब्याक दिनुपर्छ। यसरी भइसकेपछि हामीलाई के गर्नुपर्छ त नेक्स्टमा क्लिक गरिदिनु पर्छ। त्यस्तै अब तपाईको के हुन्छ त एकपल्ट हेर्नुहोला राम्ररी कहाँ मिस्टेक छ, कहाँ गल्ती छ, यसरी हेर्नुहोला। हेरिसकेपछि के गर्नुपर्छ त यहाँ सेभ गरिदिनु पर्छ। यसरी तपाईको to continue please retype the character from the picture, यहाँ क्याप्चा छ, यसलाई हामी हेरेर दिन सक्नुहुन्छ, यसरी दिन सक्नुहुन्छ र यसमा सेभमा क्लिक गर्न सक्नुहुन्छ। त्यस्तै के हुन्छ त यहाँ फिनिस हुन्छ। फिनिस भइसकेपछि यहाँ तपाईको डिटेल आउँछ। यो डिटेल यहाँ भनेको छ यति नोभेम्बर 26 मा के गर्नलाई त कन्ट्याक्ट गर्नलाई। यसलाई तपाईहरू के गर्न सक्नुहुन्छ त यहाँ पिडिएफमा यहाँ पिडिएफ डाउनलोड पिडिएफ पनि गर्न सक्नुहुन्छ र पिडिएफ डाउनलोड गरी तपाईलाई हेराउँछु। यहाँ यसरी पिडिएफ डाउनलोड भइसकेको छ। यो पिडिएफ यसरी तपाई प्रिन्ट गरेर यहाँ तल दिएको छ तपाईलाई कति त 26 2024 11 26 12 बजे तपाईलाई यो यहाँ यो पेपर लिएर त्यहाँ जुन जिल्लामा तपाई भर्नुभयो त्यो जिल्लामा तपाईले जानुपर्छ र यहाँ डेट छ र त्यो दिन के हुन्छ त 5000 रुपियाँ त्यहाँ लिन्छ र या त्यहाँ फोटो लिन्छ। फोटो लिइसकेपछि तपाईको फिङ्गर हुन्छ। फिङ्गर भइसकेपछि त्यहाँ 5000 रुपियाँको भौचर कटाउनु पर्छ। भौचर कटाइसकेपछि तपाईको या 20 दिन एक महिनामा के हुन्छ तपाईको पासपोर्ट हातमा दिन्छ। यसै गरी तपाईहरू के गर्न सक्नुहुन्छ त यी पासपोर्टको के गर्न सक्नुहुन्छ त बनाउनको लागि फर्म भर्न सक्नुहुन्छ।